नमस्ते एभ्रिवन, स्वागत छ तपाईहरुले आजको यो नयाँ भिडियोमा। आज हामी फेरि लोकसेवाको केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। त्यो प्रश्नहरू लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण छ। जो जोले खरिदार, नायब सुब्बा साथसाथै शाखा अधिकृतको तयारी गर्दै हुनुहुन्छ उहाँको लागि यो भिडियो एकदमै स्पेसल छ। कृपया भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। र सँगै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला। ठिक छ, हजुरको बढी समय नलिएर हामीले के गरौँ भनेको भिडियोलाई स्टार्ट गरौँ। यो भिडियोमा हामीले के गर्छौँ भनेको लोकसेवाको एकदमै महत्त्वपूर्ण प्रश्न रहेछ। यो भिडियोमा हामीले विश्व इतिहासको केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। तपाईलाई अरू पनि थप प्रश्नहरू चाहिन्छ भने हामीले पार्ट 1 गरी त्यहाँ अपलोड गरिसकेका छौँ युट्युबमा। यो हाम्रो पार्ट 2 रहेछ। एकदमै महत्त्वपूर्ण प्रश्न यसमा नै रहेछन्। तपाईले बस यो भिडियो लास्टसम्म हेरिदिनु, तपाईले एकदमै सजिलो र सजिलो हुने गर्छ। अब हामीले स्टार्ट गर्छौँ है। हाम्रो पहिलो प्रश्न छ, प्रश्न नम्बर 1 छ, the universe of नटसेलका लेखक को हुनुहुन्छ? एकदमै महत्त्वपूर्ण छ यो प्रश्न तपाईको लागि, अति नै आवश्यक छ, अति नै महत्त्वपूर्ण छ यो प्रश्न तपाईको लागि। Once more listen here, the universe of नटसेलका लेखक को हुनुहुन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको विलियम हकिन्स हुनुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेछ हाम्रो, एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेछ यो नै तपाईको लागि। द्वितीय विश्वयुद्धको समाप्तिपछि संयुक्त राष्ट्र अमेरिकाको राष्ट्रपति को थिए? यहाँ के भनेछ भने दोस्रो विश्वयुद्ध जब सकियो भने संयुक्त राष्ट्र अमेरिका जुन छ युएसको भनेको राष्ट्रपति को हुनुहुन्थ्यो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको ह्यारी ट्रुम्यान। एकदमै महत्त्वपूर्ण छ है तपाईँको लागि यो नि प्रश्न। त्यसै गरी प्रश्न नम्बर 3 रहेछ, रङ्गभेद विरुद्धका विश्व नेता नेल्सन मण्डेला निधन कहिले भएको? तपाईँले थाहा सुन्नुभयो होला, नेल्सन मण्डेला भनेको तपाईँ धेरै नाम सुन्नुभयो होला। जुन हुनुहुन्छ रङ्गभेद विरुद्धका विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले, उहाँले कहिले यो संसारबाट भनेको जानुभयो अथवा उहाँ कहिले मृत्यु भयो भनेको उहाँ, त्यसको राइट एन्सर रहेछ हाम्रो भनेको डिसेम्बर 5, 2013मा। त्यसै गरी तपाईँले अर्को प्रश्न हेर्न सक्नुहुन्छ। यो हाम्रो के छ भनेको पानी जहाजसँग सम्बन्धित छ। एकदमै प्रश्न महत्त्वपूर्ण छ यो भनेको। हामीलाई थाहै छ भनेको टाइटानिक नाम सुन्नुभयो तपाईँले, टाइटानिक मुभी पनि छ। टाइटानिक एउटा भनेको जहाज थियो, पानी जहाज, जुन भनेको एटलान्टिक यानि आन्ध्र महासागरमा डुबेको थियो, त्योसँग सम्बन्धित छ। अनि कहिले डुबेको थियो यस प्रश्नमा सोधेछ। तपाईँले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 4, टाइटानिक नामक पानी जहाज आन्ध्र महासागरमा कहिले डुबेको थियो? अब तपाईँले बुझ्नु पर्यो आन्ध्र महासागरको नेपाली नाम, आन्ध्र महासागरको इङ्ग्लिस नेम भनेको एटलान्टिक ओसियन हो। तपाईँले कहिलेकाहीँ भनिदिन्छ एटलान्टिक महासागर भनिदिन्छ, तपाईँले झुक्नु नहोला। त्यसको राइट एन्सर छ हाम्रो भनेको 1912 अप्रिल 14मा। त्यसै गरी तपाईँको लागि एकदमै महत्त्वपूर्ण अर्को पनि प्रश्न रहेछ हाम्रो भनेको प्रश्न नम्बर 5, अमेरिकाले औपचारिक रूपमा इराक युद्ध अन्त भएको घोषणा कहिले गरेको थियो? एकदमै महत्त्वपूर्ण छ यो प्रश्न तपाईँको लागि, एकदमै महत्त्वपूर्ण छ। अमेरिकाले औपचारिक रूपमा इराक युद्ध अन्त भएको घोषणा कहिले गरेको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको 15 डिसेम्बर 2011मा। तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँको प्रश्न नम्बर 6 रहेछ यानि 6, औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? एकदमै महत्त्वपूर्ण छ, most important question, most VVI question. औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको संयुक्त अधिराज्य। संयुक्त अधिराज्य। तपाईँले यो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्न नबिर्सिदिनु होला। सँगै के गर्नु भनेको च्यानललाई सेयर गर्नु होला आफ्नो साथी कहाँ, ताकि उहाँलाई पनि इजी होस् भनेर। फेरि प्रश्न नम्बर अर्को रहेछ 7 नम्बर, रुसी राज्य क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? रुसी राज्य क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ भने थाहा छ राज्य क्रान्ति यो एकदमै महत्त्वपूर्ण छ प्रश्न। तपाईँले राज्य क्रान्ति सम्बन्धी जुन जुन प्रश्न छ हामीले पार्ट 1मा अरू थप क्वेसन अपलोड गरिसकेका छौँ अनि यो भनेको पार्ट 2 रहेछ हाम्रो। एकचोटि फेरि सुन्नु तपाईँले ध्यान दिएर। प्रश्न नम्बर 7, रुसी राज्य क्रान्तिलाई अर्को कुन नामले चिनिन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको अक्टोबर क्रान्ति। यो अक्टोबरमा सुरुवात भएको थियो, त्यही भएर यसलाई के भनिन्छ भने अक्टोबर क्रान्ति भन्ने गरिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी हाम्रो अर्को प्रश्न रहेछ, फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँ मौजुदा संसदको नाम के थियो? एकदमै महत्त्वपूर्ण यो नि तपाईँको लागि छ। फ्रान्सको राज्य क्रान्तिको समयमा त्यहाँ मौजुदा संसदको नाम के थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको स्टेट जनरल रहेछ, स्टेट जनरल। त्यसै गरी हाम्रो अर्को प्रश्न छ प्रश्न नम्बर 9, महात्मा गान्धीको हत्या कसले गरेका थिए? कसले गरेको थियो? महात्मा गान्धी थाहा छ हाम्रो भनेको भारतलाई आजाद गर्ने भनेको महात्मा गान्धी नै हुनुहुन्छ। उहाँको निधन कहिले भएको थियो अथवा उहाँलाई निधन भन्नुको साथसाथै उहाँलाई कसले मारेको थियो, उहाँलाई उनको हत्या कसले गरेको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको नाथुराम गोडसे। महात्मा गान्धीको हत्या कसले गरेको थियो भनेको नाथुराम गोडसेले। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 10 यानि 10, टिग्रिस र उफ्रेटस नदीको किनारामा विकसित भएको सभ्यतालाई के भनिन्छ? मोस्ट इम्पोर्टेन्ट है, एकदमै महत्त्वपूर्ण तपाईँको लागि। एकचोटि फेरि सुन्नु तपाईँले ध्यान दिएर। टिग्रिस र उफ्रेटस नदीको किनारामा विकसित भएको सभ्यतालाई के भनिन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको मेसोपोटामियाको सभ्यता, मेसोपोटामियाको सभ्यता भन्ने गरिन्छ। त्यसै गरी तपाईँको अर्को प्रश्न रहेछ प्रश्न नम्बर 11, युरोपबाट भारत आउने सामुद्रिक मार्ग पत्ता लगाउने नाविक को थिए? युरोपबाट भारत आउने सामुद्रिक मार्ग पत्ता लगाउने नाविक को थिए? यसको राइट एन्सर रहेछ हाम्रो भनेको भास्को डिगामा। थाहा छ भास्को डिगामा को हुनुहुन्छ भने भारतको खोज गर्ने मान्छे भनेको भास्को डिगामा नै हुनुहुन्छ। त्यो सँगसँगै भनेको उहाँले के गर्नुभयो थियो? युरोपबाट भारत आउने सामुद्रिक मार्ग पनि पत्ता लगाउनु भएको थियो भास्को डिगामाले। त्यसै गरी हाम्रो अर्को प्रश्न छ प्रश्न नम्बर 12, आइरन लेडी उपनामले चिन्ने महिला व्यक्तित्व को हुनुहुन्छ? यसको राइट एन्सर छ हाम्रो भनेको मार्गरेट थ्याचर, मार्गरेट थ्याचर। तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न यसै गरी प्रश्न नम्बर 13, पर्सियन साम्राज्यको संस्थापक को थिए? पर्सियन साम्राज्यको संस्थापक को थिए? यसको राइट एन्सर छ हाम्रो भनेको साइरस, साइरस। त्यसै गरी हाम्रो अर्को प्रश्न रहेछ प्रश्न नम्बर 14 रहेछ, एकदमै महत्त्वपूर्ण छ। बोस्टन टी पार्टी केसँग सम्बन्धित छ? बोस्टन टी पार्टी के कसँग सम्बन्धित छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। त्यसै गरी हाम्रो नेक्स्ट प्रश्न रहेछ अथवा अर्को प्रश्न रहेछ प्रश्न नम्बर 15, भारतका प्रथम राष्ट्रपति को हुनुहुन्छ? त हामीले थाहा छ, एकदमै इजी छ प्रश्न, त्यही पनि हामीले थाहा हुन पर्यो। कहिलेकाहीँ सोधिन्छ, इजी भने त्यसलाई नभन्नु इजी छ भनेर, कहिलेकाहीँ इजी पनि मान्छेलाई अप्ठ्यारो पारिदिन्छ। एक नम्बरले थाहा के हुन्छ नि। अब हेर्नुहोस् भनेको छ भारतका प्रथम राष्ट्रपति को हुनुहुन्छ? यसको राइट एन्सर रहेछ हाम्रो भनेको डाक्टर राजेन्द्र प्रसाद, डाक्टर राजेन्द्र प्रसाद। प्रश्न नम्बर 16 अनि 16, भारतमा जलियावाला बाग हत्याकाण्ड कहिले भएको थियो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको सन् 1919मा, सन् 1919मा। तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न छ हाम्रो प्रश्न नम्बर 17, प्रथम विश्वयुद्ध पश्चात अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने उद्देश्यले गठित संस्था कुन हो? एकदमै महत्त्वपूर्ण छ यो प्रश्न, तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ, एकचोटि फेरि ध्यान दिएर सुनिदिनु होला। प्रथम विश्वयुद्ध पश्चात अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने उद्देश्यले गठित संस्था कुन हो? यसको राइट एन्सर छ हाम्रो भनेको राष्ट्रसङ्घ। तपाईँले च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब नबिर्स्नु है। तपाईँले सब्सक्राइब गर्नुहुन्छ भने कुनै पनि भिडियो यदि अपलोड गर्छु भने सबभन्दा पहिला नोटिफिकेसन तपाईँ कहाँ जान्छ है, तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 18 रहेछ 18, अमेरिकी स्वतन्त्रता सङ्ग्राममा विद्रोहीहरूलाई बढी सहयोग गर्ने राष्ट्र कुन हो? यो पनि एकदमै महत्त्वपूर्ण छ प्रश्न तपाईँको लागि। अमेरिकी स्वतन्त्रता सङ्ग्राममा विद्रोहीहरूलाई बढी सहयोग गर्ने राष्ट्र कुन हो? यसको राइट एन्सर रहेछ हाम्रो भनेको फ्रान्स, फ्रान्स रहेछ। त्यसै गरी तपाईँले अर्को प्रश्न हेर्न सक्नुहुन्छ प्रश्न नम्बर 19 रहेछ 19, कुन शताब्दीलाई युरोपको बौद्धिक जागरणको रूपमा लिइन्छ? एकदमै महत्त्वपूर्ण छ। तपाईँले के बुझ्नु भनेको जुन जुन प्रश्न यहाँ लागेको छ भने एकदमै तपाईँको लागि महत्त्वपूर्ण छ। सबै प्रश्नहरू म निचोडेर लाएको छु, विश्व इतिहासको सँग सम्बन्धित सब प्रश्नहरू म निचोडेर लाएको छु, खोजी खोजी लाएको छु भिडियोमा। तपाईँले भिडियोलाई स्किप नगर्नु है, लास्टसम्म हेर्दै गर्नुहोस्। कुन शताब्दीलाई युरोपको बौद्धिक जागरणको रूपमा लिइन्छ? यसको राइट एन्सर छ हाम्रो भनेको 18औँ शताब्दीलाई। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न छ प्रश्न नम्बर 20, दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो? यो पनि एकदमै महत्त्वपूर्ण छ। म के भने सबै प्रश्नहरू तपाईँको लागि महत्त्वपूर्ण छ, सबै प्रश्नहरू भनेको दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो? यसको राइट एन्सर छ हाम्रो भनेको 6 वर्ष चलेको थियो। तपाईँले हेर्न सक्नुहुन्छ अर्को प्रश्न, प्रश्न नम्बर 21, प्रथम विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस उपाधि प्राप्त गरेका थिए? यो भनेको हामी नेपालसँगै सम्बन्धित छ, एकदमै most important question, most important question, एकदमै महत्त्वपूर्ण छ। प्रथम विश्वयुद्धमा कतिजना नेपाली भिक्टोरिया क्रस उपाधि प्राप्त गरेका थिए? यसको राइट एन्सर छ हाम्रो भनेको 2 जनाले। धन्यवाद, तपाईँहरूले यो भिडियोलाई लास्टसम्म हेर्नुभयो। तपाईँले यो भिडियोलाई लास्टसम्म हेर्नुभयो भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने तपाईँले सब्सक्राइब गर्नुहुन्छ भने म जुनसुकै भिडियो यदि युट्युबमा अपलोड गर्छु भने तपाईँ कहाँ सबभन्दा पहिला नोटिफिकेसन जान्छ, तपाईले सजिलै भिडियोलाई हेर्न सक्नुहुन्छ अनि हेर्नुहुन्छ भने तपाईलाई एकदमै फाइदा हुने गर्छ। सक्दो सेयर पनि गरिदिनु, किनभने तपाईको साथी पनि तयारी गर्दै हुनुभयो होला, उहाँलाई पनि इजी हुने गर्छ, तपाईको साथीलाई पनि सजिलो हुन्छ। त्यही भएर फेरि हामीले भेटौँ अर्को भिडियोमा। धन्यवाद।